Good morning, welcome back to my vlogs, Resham Roka vlogs. Today आज चाहिँ म तपाईँहरूलाई यहाँको पब्लिक बस चाहिँ कसरी प्रयोग गरिन्छ अनि सिस्टम के छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई अपडेट दिन गइरहेको छु। Let's see. ल हेर्नुहोस्, म चाहिँ यहाँ यो बस स्टपमा छु है। यहाँ चाहिँ टाइम देखाइरहेको छ।
Baum.
अनि यहाँ पनि चट्ट यहाँ बस नम्बर, यहाँ कति बस, कुन बस आउँछ भनेर यहाँ नम्बर दिएको हुन्छ। अनि मसँग चाहिँ लिभ कार्ड छ, यस्तो समातेको छु मैले है, यो युज गर्ने हो। अनि यो यहाँ बस कुन कुन बस आउँछ भनेर चाहिँ यहाँ दिएको हुन्छ। अनि हामीलाई चाहिँ आफू कुन रुटमा जाने हो है, त्यसको बारेमा चाहिँ हामीलाई जानकारी हुनुपर्छ कुरो, नत्र भने हामी फेरि अर्कै डेस्टिनेसनमा जाने, अर्कै नम्बरमा गएर अर्कै ठाउँमा पुस्न सकिन्छ कि। अनि म चाहिँ यहाँ बस स्टपमा पर्खेको छु है, वेटिङ गरिरहेको छु बसलाई। अब म चाहिँ जुन बस पनि म जाने ठाउँमा चाहिँ यहाँ आउने बस नम्बर चाहिँ जुन पनि त्यहाँ पुग्छ। र अहिले चाहिँ यहाँ पनि वेटिङ गर्नुभएको छ। अनि नम्बर टाइम देखाइरहेको छ, 1 मिनट टाइम देखाइरहेको छ। अनि 1 मिनटभित्र जुन बस आए पनि म त्यस बसभित्र प्रवेश गर्नेछु र गइसकेपछि त्यहाँ के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहोला अपडेटमा। ल हेर्नुहोस्, यो हो आयरल्यान्डको बस स्टप। अनि बस स्टपमा यहाँ के के छ भन्ने कुराहरू चाहिँ, सिस्टम के छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, मैले अब बस यहाँ आइपुगेको अवस्था छ। हेर्नुहोस्, बस चाहिँ आइराखेको अवस्था छ। ल हेर्नुहोस् है, बस आइरहेको छ। हामीले चाहिँ टक्क ध्यान दिनुपर्छ। City center, please. Thank you. यहाँ पनि ट्याप गर्नु चाहिँ यहाँ पनि छ है।
Platz.
दुई तालको हुन्छ यहाँ बस है, दुई ताले हुन्छ। अनि म चाहिँ
Dzwonię z taką sprawą, bo tutaj mam takiego kolegę w Polsce.
हेर्नुहोस्, अब ल म चाहिँ बसभित्र पछि यहाँ हुन्छ कि सिस्टम चाहिँ यहाँ स्टप भनेको छ है। अनि आफू कहाँ कुन ठाउँमा झर्ने हो, ठ्याक्कै यो press button, stop button press गऱ्यो भने उता स्टप भन्ने देखिन्छ। अनि हाम्रो बस ड्राइभरले चाहिँ ठ्याक्कै त्यही स्थानमा चाहिँ बस रोकिदिनुहुन्छ। अनि यहाँको सिस्टम कस्तो छ भने बस स्टपमा हामीले यहाँ हानिदिने हो, अनि टिकट गर्नुहुन्छ। अनि हामी जता झर्ने हो उहाँ चाहिँ ठ्याक्कै यो प्रेस बटन गरिदियो भने ड्राइभर चाहिँ रोकिसक्नुहुन्छ।
Nie wiem, czy się w ogóle przedstawi, bo ja napisz,
हेर्नुहोस्, अनि यहाँ चाहिँ कस्तो हुन्छ भने नेपालमा जस्तो ऊ हाम्रो बस स्टाफले चाहिँ ओ आउनुहोस् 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 भनेर हात हल्लाउने है, त्यस्तो हुँदैन यहाँ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने आफू झर्ने ठाउँ आउन अगाडि, थोरै अगाडि, ए बाबु ल बस रोकिदिनु त भन्नुहुन्छ कसैले, कसैले ए भाइ ल म झर्ने ठाउँ आयो रोकिदिनुहोस् त भन्ने हुन्छ। तर यहाँ चाहिँ यस्तो हुँदैन है। यहाँ चाहिँ कस्तो हुन्छ भने आफूलाई आफू कुन स्टपमा झर्ने है, झर्ने ठाउँ आयो भने चाहिँ ट्याक्क यो बटन छ यहाँ स्टप भन्ने, यसलाई प्रेस गरिदियो भने अब तल ड्राइभरको स्क्रिनमा चाहिँ स्टपिङ
On właśnie zjechał, on zjechał.
हाम्रो ड्राइभरले चाहिँ ठ्याक्क बस स्टप अनि सिस्टम चाहिँ यस्तो छ हाम्रो, यो चाहिँ दुई तालको, किनभने यहाँ चाहिँ म चाहिँ माथिल्लो तलामा बस्छु।
Nie ma problemu, dobra. To więcej nigdy.
यहाँ प्रायः रोडहरू चाहिँ एकदम समथर हुने भएर चाहिँ बसहरू चाहिँ यहाँ दुई तालकै हुन्छ कि। अनि माथिल्लो तलामा बस्यो भने चाहिँ दृश्यहरू देख्न सकिन्छ, त्यही भएर म चाहिँ माथि बसेको छु। ल हेर्नुहोस्, शान्त के अब यहाँ यस्तो छ। अब हाम्रो ठाउँमा चाहिँ कस्तो हुन्छ भने ठाउँ छैन बस्ने ठाउँ है। यहाँ त बस स्टाफले चाहिँ ल आउनुहोस् आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, ठाउँ छ ठाउँ छ, पुरा फुल बसमा फुल गरेको हुन्छ, ठाउँै छैन है। त्यही पनि ल आउनुहोस् भनेर झ्याल खोलेको हुन्छ, हात हल्लाएको हुन्छ है हाम्रो बस स्टाफले। यहाँ यस्तो हुँदै हुँदैन। यहाँ चाहिँ ठक्क आफ्नो स्टाफमा बस स्टपमा उभिने हो, आफू यान दिने, आफूले हामी साइकिङ गरिदिने हो। अनि बस ड्राइभरले रोक्नुहुन्छ अनि हामी चढ्ने हो। अनि आफू जुन डेस्टिनेसनमा जाने हो त्यो डेस्टिनेसनमा चाहिँ आफूले ठ्याक्कै बटन प्रेस गर्ने हो भने उहाँहरूले ठ्याक्कै स्टपमा रोकिदिनुहुन्छ। अनि अर्को कुरा कस्तो सिस्टम छ भने यहाँ हामीले आफू छोटो दूरीको लागि ट्राभल गर्नु छ भने हाम्रो लिफ्ट कार्ड चाहिँ आफूले बस ड्राइभरमा गएर चाहिँ हामीले ट्याप गर्न सकिन्छ। म चाहिँ यो ठाउँमा जान्छु भनेर इन्फर्म गर्ने हो। यदि आफूलाई आफू लङ डिस्टेन्समा जानु छ भने चाहिँ डाइरेक्ट अटोमेटिक लिफ्ट कार्ड टप गर्ने हुन्छ। त्यहाँमा गऱ्यो भने अटोमेटिकली त्यो लिफ्ट कार्डबाट चाहिँ पैसा चाहिँ डिडक्सन भएको हुन्छ। आज चाहिँ यस खाली छ है बस, तर यहाँ खाली होस् फुल होस् त्यस्तो कुनै उस हुन्न कि यहाँ आजभरि भयो आज कम्ती भयो भन्ने हुँदै हुन्न। यहाँ अब टक्कै स्टप हुन्छ, एभ्री स्टप हुन्छ, एभ्री स्टपमा प्यासेन्जर वेटिङ गरेको हुन्छ है। ठ्याक्कै त्यही स्टपमा रोकिदिनुहुन्छ, पिकअप गर्नुहुन्छ। अनि सुनसान के आफ्नै तालमा यहाँ हो हल्ला छैन, केही छैन, शान्त एउटा सिस्टम हुन्छ कि यहाँ। तपाईँहरूलाई मैले देखाइहालेँ नि त, यस्तो सिस्टम छ कि यहाँ। यो चाहिँ पब्लिक बस। तपाईँ यहाँ चाहिँ तपाईँ आइल्यान्डको जुन ठाउँमा जानुहोस्, यहाँ ट्रेन अनि बसको चाहिँ एकदम सुविधा छ, एकदम राम्रो छ होइन। ल यति भन्दै यहाँहरूले मेरो भ्लग्स हेरेर चाहिँ राम्रो लाग्यो लाग्छ के लाग्छ comment, like, subscribe and share गर्न नभुल्नु होला। Stay tuned.